अमेरिकाको मेरिल्यान्ड राज्यको बाल्टिमोरमा रहेको हिन्दू बौद्ध मन्दिरमा आइतबार मध्याह्न भेटेका दुर्गा पन्त र तारा पन्त प्रफुल्लित देखिन्थे। दुवैको उमेर उस्तै उस्तै, 60 नाघेका, थर पनि एउटै। नेपालमा घर दुवैको पहाडमा सुदूरपश्चिम बैतडी, पछि महेन्द्रनगर झरेका। झट्ट हेर्दा दिदीबहिनी जस्ता लाग्ने भए पनि उनीहरूको पहिलो भेट भने आइतबार मात्र भएको थियो। उनीहरूलाई यो अवसर गौरा पर्वले जुराइदिएको हो। दुवैजना आफ्ना सन्तान भेट्न अमेरिका आएका हुन्। तारा त दोस्रो पटक अमेरिका आएकी हुन्। सुदूरपश्चिम नेपाली समाज मेरिल्यान्डले आयोजना गरेको गौरा पर्वमा यी दुवैजना खुब नाचे, गौरा माताको पूजा गरे अनि मौलिक गीत पनि गाए। अनि अमेरिका रमाइलो लाग्छ?
रमाइलो भन्नाले बाबु रमाइलो त त्यति केही लागेको छैन, के गर्ने बाध्यता भएर बसिरहेको छ।
अनि आज यहाँ कस्तो लाग्यो, रमाइलो लाग्यो?
रमाइलो लाग्यो, अब ठिकै छ। एक्लै घरमा बसिया हुन्थ्यो, अहिले चाहिँ गौराको कार्यक्रम हेऱ्यो अनि व्रतसम्म बिदाको लगाए, अनि त्यही भएर ठिकै लाग्यो, आफू राम्रो लाग्यो, सबैसित भेटघाट भयो होइन।
दुर्गा र तारा मात्र होइन, मेरिल्यान्ड आसपास रहेका सुदूरपश्चिमेली सँगसँगै अन्यले पनि हिन्दू बौद्ध मन्दिरमा आइतबार गौरा पर्व मनाए। गौरा मनाउन पुरुषहरू दौरा सुरुवालमा सजिएका थिए। कन्याहरूलाई पनि चौबन्दी चोलीमा चिटिक्क सजाइएको थियो। घरमा नै सजाएर ल्याइएको गौरा माताको प्रतिमालाई मन्दिरको मूलद्वारबाट नै शिरमा राखी पञ्चेबाजासहित यात्रा गरिएको थियो। अगस्तको अन्तिम दिनको पहाडिलो घाममा लामबद्ध भएर उनीहरूले मन्दिर परिक्रमा गरे। त्यसपछि गौरा माताको प्रतिमालाई मन्दिरको प्राङ्गणमा विशेष पूजा गरी नाचगान गरिएको थियो।
गौरा पर्व किन मनाइन्छ भने यो पर्व हरेक कुरा धर्मले हामीलाई सत्मार्गमा हिँड्न सिकाउँछ, धर्मले प्रेममा भिज्न सिकाउँछ र धर्मले परमात्मासँग मिलाउन सिकाउँछ र धर्मले मोक्षको द्वार बनाउँछ। यी कुराहरूले गर्दाखेरि हामी धर्मको अनुयायी हुनुपर्छ, धर्मलाई पालना गर्नुपर्छ, धर्मले हामीलाई बाँच्न सिकाउँछ।
जुन गौरा मातालाई सिँगार पटार तपाईँले गर्ने गर्नुहुन्छ होइन, यसको विधि के हो, कसरी गर्नुहुन्छ?
हजुर। अब विधि चाहिँ खास यो हामीले चाहिँ 5वटा हर्बल कुराहरूको उसले बनाउने चलन छ। त्यसमा कुश, धान अनि बल्ल, पिपल चन्दन हो। अब हामी यहाँ चाहिँ सबै कुरा उपलब्ध नभएको हुनाले हामीले यहाँ चाहिँ धानको बिउ आफैले रोपेर अनि कुश र फलफुलहरू हालेर 5वटा बनाएर त्यसको मूर्ति बनाउने। अनि त्यसपछि जसरी एउटा महिला, विवाहित महिलालाई सिँगारिन्छ, हामीले त्यसरी नै सिँगार्ने गरेका छौँ।
मेरिल्यान्डमा यसरी गौरा पर्व मनाइएको यो चौथो पटक हो। गौरा पर्व सुदूरपश्चिमको सबैभन्दा ठुलो पर्व हो, तर पछिल्ला केही दशकदेखि यो पर्व सुदूरपश्चिम बाहिर पनि धुमधाम मनाउने गरिएको छ। गौरा माताको पूजा अर्चनापछि आयोजित कार्यक्रममा समुदायका विभिन्न व्यक्तिहरूले शुभकामना दिएका थिए।
अब यो गौरा पर्व नेपालमा सुदूरपश्चिममा मात्रै सीमित छैन, यो देशैभरि मनाउने प्रचलन सुरु भइसकेको छ र नेपालको सिमाना, भौगोलिक सीमा बाहिर पनि यो पर्वको विस्तार भएको छ। त्यो राम्रा कुराहरू संसारभरि हामीले फैलाउँदाखेरि मानव कल्याणको लागि, प्रकृतिको कल्याणको लागि, प्राणी जगतको कल्याणको लागि सबैलाई यो उत्प्रेरक बनोस् र हामी सबैको कल्याण होस् भन्ने कामना गर्दै नेपाली राजदूतावासको तर्फबाट सबैजनामा शुभकामना व्यक्त गर्दछु।
औपचारिक कार्यक्रमपछि सबैजना खुल्ला चौरमा भेला भई पञ्चेबाजाको तालमा नाचेका थिए। मेरील्यान्ड राज्यका सिनेटर कार्ल ज्याक्सन पनि सो नाचमा सहभागी भए। सुदूरपश्चिम नेपाली समाज मेरील्यान्डका अध्यक्ष विक्रम शाहीले आफूहरूले अनुमान गरेको भन्दा धेरैजना गौरा पर्वमा सहभागी भएको बताए।
यो गौरा पर्वमा तपाईँहरू सम्पूर्ण महानुभावहरू जो यहाँ आइदिनु भयो, बाल्टिमोर सिटी काउन्टीदेखि लिएर यहाँको स्टेट लेभलको सम्मको पनि हामीसँग कर्मचारीहरू आउनुभएको थियो, उहाँहरूलाई विशेष धन्यवाद छ। विशेष गरी मेरील्यान्ड राज्यमा रहेका अन्य नेपाली समुदाय सुदूरपश्चिमभन्दा बाहेकका पनि जो यहाँ आएर हामीलाई चाहिँ यो कार्यक्रमको चाहिँ शोभा बढाइदिनको लागि सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धन्यवाद छ। छोटकरीमा भन्नुपर्दा आजको कार्यक्रम एकदमै भव्यताका रूपमा सम्पन्न भएको छ। हामीले एक्सपेक्ट गरेको भन्दा धेरै मान्छेहरू यहाँ आउनुभयो र हिन्दू बुद्ध मन्दिरलाई पनि विशेष विशेष धन्यवाद छ, जसले चाहिँ हामीलाई यो भेन्यू प्रोभाइड गरेर हाम्रो गौरा पर्व मनाउने एउटा ठाउँको लागि यो स्पेस दिइदिनु भयो, त्यसको लागि पनि आभारी छु।